नमस्कार, लफङ्गा टिभीको साथमा म राजन मोक्तान आज विशेष कुराहरूको पर्दाफास
घर हेर्नु कतिजना आएको थिए यहाँ, घर हेर्नु एकजनालाई कतिजना आएको थिए हेर्न पर्यो।
यो एउटा 5-6 जना, 5-6 जना 5-6 जना ढोकासँग
ढोका खोलेको छ यहाँ, लुट्ने मान्छे ज्यान मार्ने काम गर्ने, ढोका फोड्ने
ढोका फोड्ने ज्यानले यसले ढोका यसलाई पटक पटक
ग्याङ ग्याङ कहिले न्याय पाउँछ? न्याय पाउँछ न्याय।
मान्छे भौतिक आक्रमण तपाईँले प्रेस युनियन प्रेस काउन्सिल जान सक्नुहुन्थ्यो नि, तपाईँ यहाँ मान्छे कुद्न किन
खाल्डो खन्ने क्या, आफ्नो खाल्डो खन्ने, आफ्नो खाल्डो खन्ने, आफ्नै खाल्डो खन्ने।
गएको छु प्रेस
आउनुभयो? मान्छे कुद्न
मान्छे कुद्न किन आउने? मान्छे कुद्न घरमा
यसले मन्दिरमा मलाई मेरो
लकडाउनको समयमा
त्यसले मलाई यो आइमे यो मलाई मन्दिरमा लगेर बेहुलीको पहिरन पार्ने यसले मलाई झुट गरे। त्यो दिदी तपाईँलाई मैले मन्दिरमा फोन गरेर बोलाएको थिएँ। हो यो दिदी छ नि साँच्ची हेर्नु, यो
ग्याङ लिएर मान्छे मार्ने अभियान, मान्छे मार्ने अभियान।
मैले मलाई बोलाएको त भनेकै छैन। मैले तपाईँलाई बोलाएको होइन नि, होइन?
केस गर्न पाउनुहुन्छ।
मेरो एकतर्फी भर्जन राखिएको छ, मेरो कुरा राखिएको छैन।
तपाईँ अर्काको मान्छे तपाईँ केस गर्न सक्नुहुन्छ नि त।
मेरो पैसा छैन, मेरो प्रश्न। पत्रकारको नाम के हो?
तपाईँ केस गर्नुहोस् न, प्रेस काउन्सिल जानुहोस् न।
पत्रकारको नाम के हो?
तपाईँ यदि राइट हो भने भन्नुहोस् त।
राइट हो भने मैले चिन्दै नचिनेका मान्छेहरूलाई नेपालले, मैले चिन्दै नचिनेको मान्छे, जिन्दगीमा नदेखेको मान्छे लिएर आएर इन्टरभ्यू लिएर मेरो चरित्र हत्या गरेको छ।
तपाईँ मान्छेलाई ढोका फोड्दै तपाईँ त्यहाँ साथी हुनुहुन्छ,
मेरो हो, मलाई 10 लाखको प्रमाण दिएको छ।
तपाईँ साथी हुनुहुन्छ।
तैँले त भन्छु म, तैँले
ल तपाईँ भन्छु म, तपाईँ त भन्नुहोस्, तपाईँ भन्नु
अपराधीको श्रीमती लिएर आएर, जो जेलमा छ त्यसलाई अपराधी नै भनिन्छ, अपराधीको श्रीमती लिएर आएर चिन्दै नचिनेको मान्छे लिएर आएर मेरो चरित्र हत्या गरेको छ। अनि प्रश्न गर्ने पत्रकारले मलाई
होइन।
ठगले ठगको साथी किन बस्ने? तपाईँको ठग हो, ठग
तपाईँ
नारायण पौडेलको हिस्ट्री थाहा छ?
ठग। सिर्जना गदाल भन्ने साँची ठग, जेलमा बसेको मान्छे निकालेर ठगमा उ गर्नु भएको छ, बुझ्नुभयो?
नारायण पौडेलको हिस्ट्री थाहा छ? नारायण पौडेलको हिस्ट्री थाहा छ?
थाहा छ तपाईँलाई?
जेल बसेर आएको छ, उसको साथी किन बस्नुभयो?
किन साँची बस्नुभयो? किन
तिमीलाई थाहा छ?
मलाई थाहा छ,
साँची बस्नुभयो?
तिमीलाई
मैले प्रहरीमा रेकर्ड हेरिसकेँ।
हामीलाई थाहा छ।
त्यो पास्टरहरू लिएर आएर पास्टर
त्यहाँ जेलमा परेर तपाईँ छ नि, तपाईँ धर्म र जातमा गर्नुहोस्, बुझ्नुभयो?
धर्म कुरा नगर्नुहोस्, धर्म
कहिले मलाई ल्याएर जात जोड्ने, कहिले धर्म जोड्ने
नगर्नुहोस् तपाईँ।
पुलिस
गर्नुहुन्छ। तपाईँ मात्रै समय तपाईँ कानुन, तपाईँ ज्यान मार्न आएको मान्छे अहिले एकै गुन्डा लिएर आएको ज्यान मार्न औकात देखाउनु भयो त, औकात देखाउनु भएन।
हो, मलाई अखडा खोलेर देखा, अखडा खोलेर देखा, अखडा खोलेर देखा, मेरो चरित्रमाथि प्रश्न
ए तपाईँको के चरित्र छ? घुइँया चरित्र, ज्यान मारेर चोरको चाहिँ ऊ बस्ने, साथी बस्ने। कानुनमा जाँदैछु म को हो त देखाउँछु भनेको छु त, मैले देखाउँछु।
तँलाई अपराधीलाई तैँले पीडित भनेको
ए तेरिकी म देखाउँछु भनेको।
तँलाई म चुप लागेर बसेँ भन्दैमा बारम्बार पटक पटक
ए त चुप लाग्यो अवस्था, म मिलेर हामी मिलेर आउँदा त होइन बिउली बनाउन।
तँलाई पहिले विशेष श्रीमती
तपाईँको मिडियामा गरौँ, तपाईँको मिडियामा गरौँ, म मिलेर आउँदाखेरि बेहुली बनाउनु किन?
कसले
ए कसले तिमी लगाइने घरमा आएर, घरमा आएर लगाइने, घरमा आएर घरमा आएर लिन हाम्रो एक छैन। घरमा लिन आउने अनि घर देखाएको छैन भन्ने तँलाई साथी चाहियो। माग्नु थाहा छ खोइ 10 लाख माग्न आएर, 10 लाख माग्न 2 लाख चाहियो। यी छ प्रमाणी, यी छ। ए तिमीले बोलेको हुन्छ भने उसले बोलेको नि हुन्छ।
यो के रमिता हो यो? महामारी मात्र होइन कि
दिदी, यहाँ यस्तो कोरोनाको बेला यत्रो ग्याङ लिएर ढोका फोडेर एउटा महिलालाई आक्रमण गर्न आएको छ। यो कोरोनाको बेला के भन्नुहुन्छ? गाउँको शान्ति त खलबलियो नि, के भन्नुहुन्छ दिदी?
गाउँको मात्रै होइन, हाम्रो टोलको शान्ति खलबलियो कि यो मात्रै होइन कि तपाईँलाई मैले के भन्नु भनेको होइन, तपाईँहरू क्यामेरा पनि यो तेर्स्याउनु ठिक छैन, विषय पनि मलाई थाहा छैन, बुझ्नुभयो?
त्यही त दिदी। हजुर।
लिएर आएको छु र म राजन मोक्तान आज लास्टै रिसाएको छु र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र लक्ष्मी गदाल र किशोर खतिवडा र त्यस पछाडिको सिर्जना वाग्ले, यी तिनजनाको विशेष कुराहरू मलाई पटक्कै मन परेन र ठिक लाग्ने पनि छैन। त्यसरी चरित्र हत्या भएर नेपालमा कानुनभन्दा बाहिरी गएको छ, कानुनभन्दा माथि मिचेर कोठामा गएर तोडफोड गरेको छ। यो कुरा मलाई पटक्कै मन पर्दैन र लफङ्गा टिभी यस्तो खालको हो कि र चरित्र हत्या पनि दिनु हुँदैन र कानुनभन्दा बाहिर गएर हातपात पनि गर्ने होइन, अर्काको कोठा कोठा जाने पनि होइन। कोठा जानु कारण किन हो? किनकि विशेष कानुनको उपाय खोजेको भए हुन्थ्यो के? सिर्जनाको त्यसमा गल्ती छ। त्यस पछाडिको चाहिँ लक्ष्मी गदाललाई चाहिँ हिजो उहाँ अन्याय हुँदा न्याय पाऊँ भनेर मिडियामा गएर उफ्रिने सिर्जनाले गर्दाखेरि त्यो ठाउँमा पुऱ्याएर मिलन गराइदियो, लास्टमा गएर भण्डाफोर हाना हान ताना तान, के हो त यो?
गर्नु खोजेको के हो, भन्नु खोजेको के हो? महिलामाथि महिलाले नि आक्रमण गरेको छ, हाना हान ताना तान लच्छर पच्छर यो देशमा अब हुँदैछ त के, अब हुन्छ के त? अब यस विषयमा कानुनले के पक्ष विपक्ष कसरी बोल्नुहुन्छ, कानुनले कसरी जानुहुन्छ, कसरी दिनुहुन्छ र सजाय पाउनुपर्छ कि पर्दैन? विशेष अदालतको तुलो बराबरी हुन्छ कि तलमाथि हुन्छ, जोखेर अदालतले, वकिलहरूले, न्यायाधीशहरूले यो कुरा छिटोभन्दा छिटो बताइदिनु पर्यो। राजन मोक्तानलाई लफङ्गा टिभीसम्म आउने गरेर धक्का पुग्ने गरेर झगडा झै झगडा गर्ने कुरो हुँदै हुँदैन। यसमा सिस्टम चलाउनुपर्छ, कानुन न्याय खोज्नु जानुपर्छ। ठिक छ, किशोर र लक्ष्मी मिलेर त्यति चरित्र हत्या गरेको हो भने कानुनको उपाय खोज्नुपर्छ। सिर्जना दिदीले पनि लक्ष्मी बहिनीले पनि त्यसरी चाहिँ आरोप लगाउनु चाहिँ पाउँदै पाउँदैन। यी दुईटा जोख्यो भने बराबर हुन्, दुईजनै गति, तिनैजना गति छाडा भइसकेको छ र सामाजिक सञ्जालमा आजको दिनमा छ नि लास्टै भाइरल भएको छ। भाइरल हुनलाई यो गरेको हो कि दुनियाँ युट्युबर बोलाएर त्यहाँ के झै झगडा गर्ने कि कानुनको कुनै पुजारीसँग सोधपुछ गरेर जानुपर्ने कुरालाई किन चाहिँ कोडा कोडा गएर हाना हान ताना तान लच्छर पच्छर घरपेटी कहाँ जाने सोध्ने ओर्ने राम्रो मुखले किन कुरा भएन? तर महिलामाथि अत्याचार भयो भनेर बोल्ने व्यक्तिले यो काम गरेपछि कानुनले के बोल्ला? अब के बोल्छ कानुन? कानुन विशेष छँदैछ, तर कानुनले पनि यो कुरालाई बराबरी जोखेर दुधको दुध पानीको पानी हुनुपर्छ र गल्ती कसको छ सजाय उसले पाउनुपर्छ। र आजको दिनमा उनीहरूको चरित्र हत्याको कारणले गर्दा लच्छर पच्छरले गर्दाखेरि राजन मोक्तान लफङ्गा टिभी च्यानलको आज चस्मा हराएको छ, फुटेको छ। यो कसले बेर्ने? अब यो पनि कानुनले बताइदिनु र तरिका हुन्छ। चरित्रको हत्या भनेको छ, जुधेको छ, लछर पछर गरेको छ, ताना तान हाना हान इन्टरभ्यूको मालामाल भएको छ। गर्नु खोजेको के हो? अब वकिलले के भन्ला, न्यायाधीशले के भन्ला, माथिको कानुनले के भन्ला? अब यसमा जाउँ। तर यो कुराको दिन चाहिँ अब छिट्टै फैसला हुनु पर्यो र कसको कति कमजोरी हो। तर यी तिनजना चाहिँ ठिक खालको मान्छे चाहिँ होइन जस्तो लाग्यो अबको दिनमा। र अब यति बेला सिर्जना वाग्ले जेलमा हुनुहुन्छ र उहाँलाई थुन्नु भएको छ र कानुन दायरमा लानु भएको पनि छ। तर उसलाई चोरी आरोप लागेको छ, कति तोला सुन चोर्यो, कति करोड चोर्यो, कति लुट्यो, कति ठगेर खाछ र यो हो कि होइन, वास्तवमा हो कि होइन, यो चोर लुटको कुरामा कति चाहिँ सिर्जनाले ठगेर खायो होइन, कति चाहिँ सिर्जनाले कति करोड ठग्या हो, यो पनि कानुनले छिटोभन्दा छिटो फैसला गर्नु पर्यो र फैसला चाहन्छौँ हामी। र हिजो एउटा सिर्जनाले के गर्यो भने एउटा महिलालाई अत्याचार गर्यो, यो महिलामाथि चाहिँ खेलवाड गर्यो भनेर चाहिँ हिजो उजारण गर्दै सडकमा उफ्रिँदै मिडियामा उफ्रिँदै हिजो चाहिँ त्यही लक्ष्मी गदाललाई एउटा सहयोग गरेर चाहिँ उहाँले चाहिँ अलिकति दिलाउनु भएको थियो। र के कुरा भयो भित्र, कति करोड ठग्यो, कति 15-20 लाख ठग्यो भन्ने आरोप छ, कति कोठा चाहिँ तोडफोड गर्यो भन्ने कुरा आरोप छ। यो कुरा छिटोभन्दा छिटो फैसला हुनु पर्यो। अब सिर्जना वाग्ले छुट्छ कहिले, उसको कहिलेसम्म चाहिँ म्याद थप गर्ने हो, कहिलेसम्म चाहिँ उसलाई ठगीको आरोप लाउने हो। तर यही तिनजना ठिक छैन मेरो लागि, न किशोर ठिक छ, न लक्ष्मी ठिक छ, न सिर्जना ठिक छ। यी तिन बिचमा चाहिँ अबको दिनमा हुने कारण के छ, अबको दिन छ नि। अब के भन्छु भने कानुनप्रतिले कानुनले कसरी सजाय दिलाउनुहुन्छ, यी तिनजनालाई कसरी बराबर पार्नुहुन्छ, तुलोमा छिटोभन्दा छिटो जोख्नु पर्यो। न्यायाधीशले, अदालतले, हिरासतले जोख्नु पर्यो, भनेको जस्तो ठ्याक्क बनाउनु पर्यो। र कहिलेसम्म चाहिँ कारबाही भोग्ने हो, कतिसम्म चाहिँ कसले कति कारबाही पाउने हो, कसले कतिसम्म न्याय पाउने हो, यो कुराको लागि विशेष अदालतको तुलोले जोखेर उहाँलाई छिटोभन्दा छिटो कति करोड ठगी भयो त्यो कुराको फैसला चाहियो। हस्त नमस्कार, धन्यवाद।